Otis.com. Learn anywhere, anytime.
नमस्कार, आज हामी इस्टर, अस्ति हामीले कार्बोक्सिलिक एसिड, अल्डिहाइड, किटोन्स हामी यो पढ्दै आएका छौँ। आज हामीले इस्टरबाट सुरु गर्छौँ। सबभन्दा पहिला इस्टर भनेको के हो? इस्टर भन्ने बित्तिकै हामीले फङ्सनल ग्रुप RCOOR, यसलाई हामी इस्टर भन्छौँ। RCOOR Easter भन्छौँ। It means Easter भन्ने बित्तिकै it is derivative of carboxylic acid, carboxylic एसिडको derivatives हो। जस्तो कार्बोक्सिलिक एसिड हामीले बुझ्यौँ भने के बुझ्छौँ? RCOOH बुझ्छौँ। यो यच हाइड्रोजन एटमको सट्टा यदि कुनै अल्काइल ग्रुपहरू ल्याइन्छ भने यसलाई हामी इस्टर भन्छौँ। हाइड्रोजनको सट्टा ester. So ester are the derivative of carboxylic acids which are replaced by the hydrogen atom is replaced by the alkyl groups, R group. यसैलाई हामी इस्टर भन्छौँ। जस्तो फर इक्जाम्पल CH3CO OCH3 भनियो। It means are भन्ने बित्तिकै हामीले के बुझेका छौँ पहिले नै? आर भनेको अल्काइल ग्रुप हो जसमा मिथाइल, इथाइल, यसरी प्रोपाइल, ब्युटाइल, पेन्टाइल यो हुँदै जान्छ। यसलाई अल्काइल ग्रुप भन्छौँ। एउटा आर ग्रुप हाम्रो यो हो र अर्को यो आर ग्रुप हो। यहाँ hydrogen atom is replaced by the alkyl groups, is called esters. र हामीले इस्टरलाई क्लासिफिकेसन गर्दा कसरी गर्छौँ त? जसरी एलिफेटिक, एरोमेटिक भनेर हामीले अल्डिहाइड, किटोन, कार्बोक्सिलिक एसिड यिनीहरूलाई क्लासिफिकेसन गरेका थियौँ, त्यसरी नै हामीले इस्टरलाई क्लासिफिकेसन गर्छौँ एलिफेटिक इस्टर र एरोमेटिक इस्टर गरेर। यसको पनि हेरौँ सिम्पल सजिलै क्लासिफिकेसन अफ इस्टरमा, classification of ester, ester are classified into mainly two types. One is aliphatic ester. Aliphatic ester भन्ने बित्तिकै अल्काइल ग्रुपमा इस्टरको फङ्सनल ग्रुप यदि डाइरेक्टली एट्याच छ भने यसलाई हामी एलिफेटिक इस्टर भन्छौँ। It means alkyl group of hydrogen atom is directly attach to the के इस्टर्स अथवा फङ्सनल ग्रुप इस्टर। फङ्सनल ग्रुप इस्टरमा डाइरेक्टली एट्याच छ भने यसलाई हामी एलिफेटिक इस्टर भन्छौँ। जस्तो यो अल्काइल ग्रुप भन्ने बित्तिकै RCOOR, aliphatic भन्ने बित्तिकै हामीले के कुरा सम्झिनुपर्छ भने जुन अर्ग्यानिक कम्पाउन्ड साइक्लिक नेचरमा छैन, अर्थात् cyclic planar conjugated ring system having alternate single and double bond छैन, यसलाई हामी एलिफेटिक इस्टर भन्छौँ। अथवा जसमा benzene and benzene like structure छैन, जसमा alkyl group R group directly यो फङ्सनल ग्रुपमा एट्याच छ भने यो एलिफेटिक इस्टर हो। जस्तो हामीले इक्जाम्पलहरू, विभिन्न इक्जाम्पलहरू दिन सक्छौँ। जस्तो यच आरको सट्टामा हामी हाइड्रोजन एटम मात्रै राख्न सक्छौँ, HCOOCH3 यो गराइयो। फर इक्जाम्पल HCOOCH3, यसलाई हामी नाम कसरी पढ्ने? यसलाई भन्दाखेरि हामी मिथाइल मिथानोइड भन्छौँ। यो नाम लेख्ने कुरा पनि हामीले यसमा हेर्छौँ नै, नोमेनक्लेचरमा मिथानोइड भन्छौँ, मिथाइल मिथानोइड। त्यस्तै गरेर अर्को कम्पाउन्ड हामीले बनाउन सक्छौँ, यच भएको ठाउँमा CH3 राखेर COOCH3, methyl इथानोइड। यसरी हामीले मिथाइल इथानोइड यो नाम लेख्न सक्छौँ। भनेपछि एलिफेटिक इस्टर भन्ने बित्तिकै हामीले के कुरा सम्झिनु पर्यो भने जुन इस्टरको फङ्सनल ग्रुप हो, इस्टरको फङ्सनल ग्रुप हो directly attach to the alkyl groups, alkyl ग्रुपसँग directly attach छ भने यो एलिफेटिक इस्टर हो। र अर्को हाम्रो एरोमेटिक इस्टर। एरोमेटिक भन्ने बित्तिकै जसमा benzene and benzene like structure containing कम्पाउन्डहरू भएको हुनुपर्छ। जस्तो एरोमेटिक इस्टरमा यसको पनि एरोमेटिक इस्टर, यसमा हामीले के बुझ्नुपर्छ भने एरोमेटिक भन्ने बित्तिकै बेन्जिन रिङ चाहिन्छ जहिले नि। बेन्जिन रिङ, बेन्जिन भन्ने बित्तिकै cyclic planar and conjugated ring system having alternate single and double bond.
And it mostly follow the Huckel's rule. हामीले 4n plus 2 pi rule लाई फलो गर्छ भनेर भन्छौँ। यसमा कुनै एउटा बेन्जिन रिङ छ र यसमा फङ्सनल ग्रुप, इस्टरको फङ्सनल ग्रुप लिङ्केज छ। मानौ यसरी इस्टरको फङ्सनल ग्रुप लिङ्केज भयो। अब हामीले यसलाई के भन्ने त? यो मिथाइल हो, यो बेन्जोइट हो, मिथाइल बेन्जोइट, मिथाइल बेन्जोइट। यस्तै हामीले अरू इक्जाम्पलहरू दिन सक्छौँ। के मात्रै बुझ्नु पर्यो भने aryl group is attach to the functional group ester. Aryl group यो फङ्सनल ग्रुप सिओओसँग जुन एट्याच छ त्यसैलाई हामी के भन्छौँ? इस्ट के त एरोमेटिक इस्टर भन्छौँ। जस्तै एनदर इक्जाम्पल बेन्जिन हामीले यसरी पनि लेख्छौँ। बेन्जिनमा OCO C2H5 लगाइयो। अब यो मिथाइल बेन्जोइट थियो भने यहाँ के आयो? हाम्रो इथाइल आयो, आर ग्रुप, यसको नाम हो ethyl benzoate, ethyl benzoate, ethyl benzoate. यसरी एलिफेटिक र एरोमेटिक इस्टरमा यसलाई क्लासिफिकेसन गरिन्छ। तर हामीले यहाँ नामहरू डाइरेक्टली लेखेका छौँ। अब यो नाम लेख्ने तरिका के हो त? कसरी हामीले नाम लेख्न सक्छौँ त? यसको नोमेनिक्लेचर कसरी गर्न सक्छौँ त? यो कुरालाई हेरौँ। यसको नाम लेख्ने तरिका छ नोमेनिक्लेचर। नोमेनिक्लेचर भन्ने बित्तिकै systematic naming of organic compound is called nomenclature. It means nomenclature जहिले पनि कमन सिस्टम एन्ड आइयुपिएसी सिस्टममा हुन्छ। कमन सिस्टम र आइयुपिएसी सिस्टममा इस्टर भन्ने बित्तिकै हामीले के बुझ्यौँ? डेरिभेटिभ अफ कार्बोक्जालिक एसिड हो। त्यसैले यसको नाम लेख्दा कमन सिस्टममा हामीले कार्बोक्जालिक एसिडको जुन खालका डेरिभेटिभहरू लिङ्केज छ त्यही अनुसार हामीले यसको नाम लेख्छौँ। जस्तो हामीले फर इक्जाम्पल HOO C2 H राख्यौँ, फङ्सनल ग्रुप CO, यही फङ्सनल ग्रुपलाई ल मानौ CH3 लेखियो हामीले फर इक्जाम्पल। यसको नाम लेख्नुपर्ने छ। यो के हो? मिथाइल हो, मिथाइल, मिथाइल। जस्तो हामीले यो कार्बोक्जालिक एसिडमा पढाएको थियौँ, HCOOH भनेको के हो? फर्मिक एसिड हो, फर्मिक एसिड। यहाँ हामीले this hydrogen atom is replaced by the alkyl groups. यो हाइड्रोजन एटमलाई CH3ले रिप्लेस गरेको छ। हामीले हेऱ्यौँ भने यो हाइड्रोजन एटमलाई CH3ले रिप्लेस गरेको छ भनेपछि यो फर्मिक एसिड हो भने मिथाइल फर्मेट यसरी लेखिन्छ कमन सिस्टममा। तर कमन सिस्टमको कुनै पनि रुल हुँदैन, मिथाइल फर्मेट लेखिन्छ। कमन सिस्टममा कुनै पनि रुल हुँदैन। कमन सिस्टम भन्ने बित्तिकै on the basis of their source, origin and एप्लिकेसनको आधारमा नाम लेखिएको हुन्छ। तर हाम्रो आइयुपिएसी सिस्टम हामीले जान्नै पर्ने सिस्टम भनेको आइयुपिएसी सिस्टम हो। International Union of Pure and Applied केमिस्ट्रीले कसरी नाम लेख्ने भनेको छ त आइयुपिएसी सिस्टम? यसमा हेरौँ, International Union of Pure and Applied केमिस्ट्रीले यसलाई नोमेनिक्लेचर गर्दा सजिलै अल्काइल, यो फर्मुला सम्झिराख्नु पर्यो, अल्कानोएट, अल्काइल अल्कानोएट। यसको अर्थ जस्तो RCOOR छ, this oxygen atom is bridge oxygen atom. यो अक्सिजन एटमलाई हामी ब्रिज अक्सिजन भन्छौँ। जस्तो इथरमा भए जस्तै यो ब्रिज अक्सिजन हो। यो ब्रिज अक्सिजन हो भने यतापट्टिको साइडमा हामीले के देखाएको छौँ? एउटा आर देखाएको छौँ यो अक्सिजनभन्दा अगाडि, पछाडिपट्टि यसलाई हामी अल्काइल भन्छौँ। अल्काइल सबभन्दा पहिला सम्झिनु पर्ने, ब्रिज अक्सिजनभन्दा पछाडि आर ग्रुप छ, त्यो अल्काइल हो। यो अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। यसका इक्जाम्पलहरू हामी हेर्न सक्छौँ। यो RCOO यो पार्ट छ जुन, यसलाई हामी अल्कानोइट भन्छौँ, अल्कानोइट। अब हामीले नाम लेख्दा अल्काइल अल्कानोइट भन्छौँ। जस्तो फर इक्जाम्पल एउटा इक्जाम्पल हेरौँ, यहीँ CH3, यो आर भएको ठाउँमा मैले CH3 राखेँ, COO CH3 भन्यौँ। अब यो अल्काइल कतिवटा छ यहाँ? कार्बन एटम एउटा छ। एउटा कार्बन एटम भएपछि यो अल्काइल भएको ठाउँ के भयो? मिथाइल भयो, मिथाइल। र यहाँ हामीले हेऱ्यौँ भने कतिवटा कार्बन छ? दुईवटा कार्बन छ। दुईवटा कार्बन हुने बित्तिकै यसले के गरायो? इथेन।
रिलेटेड भयो भनेको अल्कानोइड भनेको इथानोइड। यसरी मिथाइल इथानोइड हामीले नाम लेख्दा यही फर्मुलामा यो मिथाइल भयो, यो पार्टमा दुईटा कार्बन एटम छ, त्यसैले यो इथानोइड भयो। यसलाई हामीले नाम लेख्यौँ भने मिथाइल इथानोएट लेख्छौँ, इथानोइट। सिमिलरली जस्तो हामीले कहिलेकाहीँ इक्जाम्पल पछाडि पार्न पनि सक्छौँ। यहाँ अनदर इक्जाम्पल हेरौँ, CH3 CH2 COOCH3 लेखियो हामीले, र यहाँ मैले बिचमा ब्रिज अक्सिजन अलिकति यता पारिदिएँ, कहिलेकाहीँ हामी यहाँ झुक्किन्छ। यो ब्रिज अक्सिजनभन्दा अगाडि अल्काइल ग्रुप पार्न पनि पाइन्छ, पछाडि अल्काइल ग्रुप पार्न पनि पाइन्छ। अब यहाँ हामीले हेऱ्यौँ भने यो पार्ट ब्रिज अक्सिजनभन्दा अगाडिपट्टि छ। ब्रिज अक्सिजनभन्दा अगाडि हुने बित्तिकै यो इथाइल हो, किन दुईवटा कार्बन एटम छ। ब्रिज अक्सिजन यो आर ग्रुप यसले रिप्रेजेन्टेसन गर्छ भनेपछि इथाइल भयो, इथाइल। यो ब्रिज अक्सिजन यो हेऱ्यो भने पछाडिपट्टि कतिवटा कार्बन छ हामीसँग? दुईवटा कार्बन छ। दुईवटा कार्बन हुने बित्तिकै यो के भयो? इथानोइट भयो, इथानोइट। भनेपछि हामीले मेन गरेर यो फर्मुलाबाट डिराइभ गरिन्छ, अल्काइल अल्कानोइडबाट यसको नाम लेखिन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तो हामीले एरोमेटिक कम्पाउन्डहरूको पनि अघि नाम लेख्यौँ। अब हाम्रो मेन फर्मुला भनेको के भयो भने RCOOR, this part is alkyl, यो पार्ट अल्काइल रहेछ, this part is alkanoate रहेछ, अल्कानोइट। जस्तो हामीले सिम्पल इक्जाम्पल हेरौँ बेन्जिन रिङसँग रिलेटेड। ल यो बेन्जिन छ, यहाँ ब्रिज अक्सिजन राखिदिउँ, OCOCH3 भनियो हामीले। ब्रिज अक्सिजन हामीले बिचमा राखिएको छ, यसको नाम के होला? अथवा यो बेन्जिन हो, यो COCH3 हो, यो COCH3 पार्टले इथानोइड बताउँछ, यो फिनाइल भन्ने हुन्छ। अब फिनाइल इथानोइड अथवा बेन्जाइल इथानोइड। तर हामीले धेरैजसो नाममा COOCH3 लेख्छौँ, किनभने यो बेन्जिन अल्काइल ग्रुपको पार्ट अलि हाइयर अल्काइल ग्रुप छ। अब यसको नाम के भयो त? जस्तो यो बेन्जिनसँग CO आएको छ, RCO part, alkanoate part, यो पार्ट भयो अल्कानोइड पार्ट, यो अल्काइल पार्ट भयो। भनेपछि हामीले मिथाइल, एउटा मात्रै कार्बन छ, मिथाइल कार्बन र बेन्जिन छ, बेन्जोइट। यस्तो अवस्थामा बेन्जोइट, यसको नाम हामीले मिथाइल बेन्जोइट लेख्छौँ, बेन्जोइट, मिथाइल बेन्जोइट। त्यस्तै गरेर हामीले अर्को एउटा कम्पाउन्ड हेरौँ, CO। अब यसको नाम के लेखौँला? COOCH2CH3 के लेखेला यसले? अब हामीलाई थाहा भइसक्यो यो पार्ट ब्रिज अक्सिजनभन्दा यता छ, यो इथाइल भयो, दुईवटा कार्बन भएपछि यो बेन्जोइट भयो, यसको नाम इथाइल बेन्जोइट भयो, इथाइल बेन्जोइट। त्यसो हुनाले हामीले जहिले पनि नाम लेख्दा इस्टरको मोस्टली हामी आइयुपिएसी सिस्टममा नाम लेख्छौँ, त्यसको लेख्ने तरिका अल्काइल अल्कानोइट हो। यहाँ ब्रिज अक्सिजन एटम छ, यो अक्सिजन एटमबाट यदि फङ्सनल ग्रुप CO attach भएको कुनै अल्काइल ग्रुपसँग एट्याच छ भने त्यो अल्कानोइट हुन्छ र अर्को अल्काइल हुन्छ। यसरी हामीले विभिन्न इक्जाम्पलहरू हेर्न सक्छौँ। जस्तो हामीले अझै एउटा इक्जाम्पल हेरौँ, CH3COO CH2CH3 भनियो। अब हामीलाई यहाँ थाहा भइसक्यो यो ब्रिज अक्सिजन एटम हो, यो पार्ट के हो? इथाइल हो, यहाँ दुईवटा कार्बन छ, इथानोइट हो। अब हामीले यसलाई नाम इथाइल इथानोएट भनेर नाम लेख्न सक्छौँ। यसरी हामीले इस्टरलाई नोमेनक्लेचर गरिन्छ, यो हामीले सम्झिनुपर्छ। हामीले इस्टर भन्ने बित्तिकै डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड रहेछ, replacement of one hydrogen atom of carboxylic acid into alkyl groups, alkyl ग्रुपले replacement गरेको रहेछ। इस्टरलाई हामीले दुई भागमा क्लासिफिकेसन गर्दो रहेछौँ, एलिफेटिक इस्टर र एरोमेटिक इस्टर भनेर। र इस्टरलाई नाम लेख्दा आइयुपिएसी सिस्टममा जहिले पनि अल्काइल अल्कानोइड गराइदो रहेछ। यो कन्सेप्टहरू थाहा पाउनु पर्यो। र अर्को हामीले आइसोमेरिजम कसरी गर्ने त इस्टरको, यो कुरा पनि गरौँ। Isomerism of ester, isomerism of ester.
आइसोमेरिजम भन्ने बित्तिकै हामीलाई थाहा छ, the organic compound which have same molecular formula but different in their structural arrangement as well as properties is called isomer.